जसले श्रम संस्कृति पार्टीलाई बढी जातिवादी भन्छन् अथवा यो राईहरूको मात्रै भन्छन्, लिम्बूहरूको मात्रै भन्छन् भने तिनीहरू आफै जातिवादी हो। मेरो कुरा चाहिँ किनभने आफूभन्दा इतर समुदायको मान्छे उठ्नै हुँदैन भन्ने त जातिवादी चेत हो नि त। यो समाज र राष्ट्रमा गलत ढङ्गको हरकत गरेर नवधनाढ्य बनेका सामन्तवादका नयाँ अवतारी सामन्तहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई जातिवादी भन्ने हुन् क्या। सबै जाति समुदाय र भाषाहरूको सम्मान हुनुपर्छ, तिनलाई एकै ठाउँ हातेमालो गरेर लिएर हिँड्नुपर्छ भन्ने विचार राख्ने श्रम संस्कृति पार्टी र त्यसको अध्यक्ष हर्क साम्पाङ जातिवादी हुन्छ भने अनि विजातीय चाहिँ के हो त? गरिबहरू नभएको सहर हुँदैन, गरिबहरू भएनन् भने त्यो सहरमा धनीहरू बाँच्न सक्दैनन् क्या। तिनको पैसाले मात्रै सबै कुरा गर्दैन क्या, त्यहाँ गरिबहरूले साथ दिनुपर्छ, गरिबहरूको सहारा चाहिन्छ। अनि एक थरी फेरि बडो तर्क गर्छन्, आदर्शले, मानवीयताले, दया र करुणाले राज्य परिवर्तन हुन्छ, राज्य बन्दैन। अनि विस्फोटबाट चाहिँ राज्य परिवर्तन हुन्छ? यो त विस्फोट भयो नि त। अनि सुकुम्बासी बस्तीमा रासपाले सङ्गठन बनाएर भोटमा आएको चाहिँ के? त्यो सुकुम्बासी बस्तीलाई भोट ब्याङ्क बनाएको होइन? न्यायाधीश बनाउन यो अहिलेको सरकारलाई समस्या थियो भने 2 नम्बरबाट आउँथ्यो होला, त्यो अलि न्यायिक हुन्थ्यो कि होइन? अब 4 नम्बरमा पुगेका छन्, रासपाको भएर उहाँहरूले गरे होला। सगरमाथा चढे भन्ने गर्वले नफुल्नु होला। नाम्चे बजार फेदैमा छ क्या, सगरमाथाको टुप्पोभन्दा माथि जाने ठाउँ छैन क्या,
हजुर।
झर्ने नाम्चे बजारमै हो। त्यो नाम्चे बजार भनेको नेपाली समाज हो। समाजले बिस्तारै अध्ययन गरेका छ। श्रम संस्कृति पार्टी त 3 सिटै भन्नुहुन्छ उहाँहरू, त्यो 3 सिटमा उहाँहरू आउने सम्भावना पनि छ क्या।
हजुर।
हिजो जीबी राई खोइ, जीबी राई खोइ भनेर नारा लाउँथे, अहिले सिङ्गो सरकार हुँदा इन्टरपोल त्यो त अहिले त त्यो प्रशान्त महासागरभित्र छ भने पनि झिकाएर ल्याउनु पर्यो नि। राज्य सत्ता त सबै शक्ति छ, अनि जीबी राई पक्राउ नगर्ने किन? उनीहरूले सहकारीमा जम्मा गरे, डुबाउनेले डुबाइदियो, अनि डुबाइदिएका कारण उनीहरू भिक्टिम भए। अनि डुबाउनेलाई चाहिँ कारवाही गर्नु छैन, ढुकुटीबाट पैसा दिँदा त्यो ढुकुटीमा कर तिर्ने नागरिकलाई अन्याय भएन अब। अनि संसदलाई सम्बोधन गरिदिँदा आकाश खस्थ्यो। प्रधानमन्त्री संसदप्रति जवाफदेही उत्तरदायी हुने कि नहुने? श्रम संस्कृति पार्टीले त्यो रूपमा संसदमा नबोल्ने हो भने प्रतिपक्ष जिउँदैछ कि सकियो भन्ने स्थिति पनि त देखिने रहेछ नि त।
माटो बोल्छ पोडकास्टमा तपाईँलाई स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टीमा तपाईँ कसरी जोडिनुभयो? तपाईँ पार्टीको जिम्मेवार पदमा पनि हुनुहुन्छ।
अब यो चाहिँ कस्तो छ भने अब संजोग पनि हुँदो रहेछ, विचार र भावनाहरू मिल्दाजुल्दा भएपछि त्यहाँनिर एकाकार हुने वातावरण पनि बन्दो रहेछ। जस्तो अब सन्दर्भको कुरा गर्दा चाहिँ मैले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको उहाँले इन्डिभिजुअल रूपमा हिजो सिङ्गल धरानमा उहाँले जे जति सङ्घर्षहरू आवाजहरू उठाएर त्यहाँको चाहिँ हैन प्राकृतिक स्रोत साधनको दोहनदेखि हैन धरानलाई सुव्यवस्थित गर्ने कुरामा, धरानी जनताका पीडाहरूको सन्दर्भमा, त्यहाँको पानीको सन्दर्भमा जे जति ढङ्गका सङ्घर्षहरू गर्नुभयो, समाज चाहिँ उत्पादनसँग जोडिनुपर्छ, नेपाली युवाहरू उत्पादनसँग जोडिनुपर्छ, माटोतिर फर्किनुपर्छ, राष्ट्रलाई स्वावलम्बनको दिशातिर आत्मनिर्भर बाटोतिर जानुपर्छ भन्ने किसिमका उहाँका सन्देश, आवाज र चाहिँ खास गरी यो एमसिसी विरुद्ध चाहिँ उहाँले उठाएको आवाज होइन, एसपिपीको बारेमा र क्षेत्रीय प्रभुत्ववाद होइन, त्यसले गरेको सीमा अतिक्रमण हस्तक्षेपका विरुद्ध उहाँले जुन ढङ्गको आवाज उठाउनु भयो, आज पनि त्यति बेला उहाँले उठाएका आवाजहरू सामाजिक सञ्जालमा खोजे भेटिन्छ, उहाँको पेजमा पाइन्छ होइन।
हजुर हजुर।
ती कुरासँग चाहिँ म पनि त्यही मत राख्थेँ होइन।
हजुर
त्यसकारण त्यो सोच्ने तरिका, भावनात्मक कुरा, उहाँको जस्तो सङ्घर्ष गर्न म लागिनँ, म पेसामा थिएँ होइन।
हजुर हजुर।
अब आफ्नो समय परिस्थिति होइन, एउटा परिस्थितिले मलाई जागिरमा पनि पुर्यायो होइन। त्यसो हुँदा अब त्यही खालको सङ्घर्षको उठान गर्ने बाटोमा त पुग्न सकिएन, तर यो राष्ट्रप्रति इमान्दार यात्रा हो, इमान्दार बाटो हो र यो माटोको कुरा हो भन्ने मलाई लागेपछि पछिल्लो समय यहाँ काठमाडौँमा सूर्य विनायकपछि यो गोकर्ण पार्कमा जो श्रमदान सुरु भयो, त्यो श्रमदानमा जोडिएँ म, श्रमदानमा गएँ, त्यहाँ चिनजान हुँदै गयो।
हजुर हजुर
त्यस पछाडि देवराज लामा होइन, अहिले यो राजनीतिक मुद्दाले चाहिँ उहाँ अल्झिनु भएको छ।
हजुर हजुर
उहाँसँग राजनीतिक रूपमा मेरो चाहिँ अलिकति छलफल भयो। छलफल भएपछि त्यो कुरा चाहिँ असाध्यै सकारात्मक लाग्यो र उहाँसँग कुरा भयो। त्यस पछाडि हाम्रो मैले चाहिँ सन्दर्भ बाटो जोड्दा हाम्रो इन्द्र जिजीविसा होइन चाहिँ जीसँग त्यही उहाँले उहाँको विषयमा अन्तर्वार्ता लिने सन्दर्भमा थोरै कुराकानी भयो।
हजुर हजुर
अनि उहाँले सर यसो यसो हो, यस्तो हो भनेर केही कुरा गर्नुभयो। त्यस पछाडि उहाँले मलाई एउटा नम्बर उपलब्ध गराउनु भयो। त्यो चाहिँ हाम्रो महासचिवको नम्बर रहेछ, आरएनजीको।
हजुर हजुर
जति बेला पार्टी बनेको थिएन, एउटा श्रम अभियान एउटा राजनीतिक रूपमा एउटा अभियानको रूपमा लैजानुपर्छ भन्ने भयो। अनि आरएनजीसँग सम्पर्क गरेपछि दाइ अब स्वतन्त्र रूपमा समर्थन गर्ने कि एउटा राजनीतिक अभियानमै जोडिने कि अथवा भोलि पार्टी बनाइयो भने दाइको विचार के छ भन्नुभयो। ठिकै छ, मैले के सहयोग गर्नुपर्छ म गरौँला नि भन्ने कुरा उहाँसँग पनि अलि लामो कुराकानी भएपछि पार्टी दर्ताको प्रक्रियामा गएपछि हामी जोडियौँ। जोडिँदै गएपछि एउटा राजनीतिक पार्टी बन्ने भएपछि संस्थापक
हजुर हजुर।
केन्द्रीय सदस्यको रूपमा म त्यहाँ जोडिन पुगेँ। यसरी भयो क्या।
यो श्रम संस्कृति पार्टीलाई जातिवादी एउटा पार्टीको ट्याग पनि लगाइएको छ। तपाईँ पार्टीको पदाधिकारी पनि हुनुहुन्छ। यस्तो आरोपहरूलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ, तपाईँ कसरी चिर्नुहुन्छ, अथवा तपाईँको यो विषयमा विचार के छ?
यसमा यो कुरालाई चाहिँ म तिनवटा कुराले हेर्छु। एउटा चाहिँ सामाजिक वर्चस्व पनि सत्ता हो। पारिवारिक हिसाबले हेर्नुहुन्छ भने त्यो परिवारको प्रमुख पनि ऊ सत्ताधारी हो क्या, परिवारमा उसको सत्ता चल्छ क्या। त्यसकारण ऊ त्यो गुमाउन चाहँदैन। त्यसकारण अरू परिवारका सदस्यलाई एक ढङ्गको डोमिनेट गर्छ, चाहे त्यो बाउ होला चाहे आमा होला, जसले होल परिवारको सम्पत्ति र त्यहाँको खटनपटन सबै कमान्ड गर्छ। या तपाईँको घरमा तपाईँको बुवाले पनि तपाईँको बुवाको त पारिवारिक सत्ता हो, तपाईँ त्यो परिवारलाई बाबाले दिएको जिम्मेवारीमा तपाईँ कमान्ड गर्नुहुन्छ भने त्यो सत्ताको प्रमुख तपाईँ। त्यसकारण समाजमा हिजो एउटा चाहिँ नोकरशाही सामन्त चाहिँ एउटा प्रणालीमा त नेपाल लामो समय गुज्रियो नि त, त्यसले गर्दा एउटा सामाजिक सत्ताको पनि विकास भएको छ।
हजुर
हिजो चाहिँ अब त्यसले के गर्यो भने त्यो चाहिँ एउटा जसले समाजमा एउटा वर्चस्व कायम गरेको छ, समाजमा उसले त्यसलाई समाजको प्रतिष्ठित र चाहिँ आफूलाई सत्ताधारी सम्झन्छ। त्यसबाट पनि एउटा प्रवृत्ति राज्यले फुटाउ र शासन गर भन्ने थ्योरी अन्तर्गत हिजो राज्यले होइन सुब्बा बनायो, डिठा बनायो अथवा प्रधान भन्छ जे जे बनायो, त्यो विभिन्न आफ्नो समुदाय अनुसारको भयो होला। तर त्यो भित्र पनि त्यो वर्गीय कुरा हुन्छ क्या होइन।
हजुर
त्यो जनजाति समुदायमा पनि अलिकति सम्पन्नशाली वर्गको त फेरि त्यही समुदायभित्र पनि त थिचोमिचो त थियो नि त, यो हिजोसम्म हामीले अनुभूत गरे होइन।
हो
त्यसकारण त्यो सामाजिक सत्ताको प्रभाव छ होइन। हिजोका सत्तामा जनजाति समुदाय सत्ताको केन्द्रमा नपुग्या हो र? पुग्या हो नि त।
हजुर हजुर
दृष्टान्त भन्नुपर्दा पनि म दुई चारवटा नाम भन्न सक्छु। तर खस आर्य समुदायको चाहिँ के हो भने एउटा एक खालको वर्चस्व रहिरह्यो, अहिले पनि त्यो वर्चस्व छ। त्यो सत्तामा पुगेर उसले न्याय कति गर्यो, त्यही खस आर्य समुदाय पनि उत्पीडित भएको छ होइन। जुन परिवारको चाहिँ राजनीतिमा पहुँच छैन, सामाजिक स्तरमा पहुँच छैन भने ऊ उठ्न पाएको छ त? तपाईँको ताप्लेजुङको तपाईँको गाउँको खस आर्य र यहाँ सत्तामा लिड गर्ने खस आर्य समुदायको चिन्तन एउटै छ, सोच एउटै छ, हैसियत उस्तै छ त?
हजुर हजुर छैन।
छैन नि। त्यसो हुँदा यो थोरै वर्गीय कुरा पनि यहाँ छ। त्यसकारण हुने वर्ग र नहुने वर्ग, नहुने वर्ग जनजाति भए पनि उत्पीडित हो र खसारे समुदायको या त्योभन्दा अर्को समुदायको पनि आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले पछाडि छ भने ऊ पनि उत्पीडित हो। त्यसकारण अहिले जो एउटा पछिल्लो राजनीतिक सङ्घर्षबाट सबै समाज बिउजेको छ र त्यसकारण यसलाई जातिवाद भन्दै गर्दा ल यो राईहरूको मात्रै पार्टी, लिम्बूहरूको मात्रै पार्टी भने एउटा खसारे समुदायको अथवा एउटा बाहुनको छोरो अनि त्यो पार्टीको पदाधिकारीभित्र कसरी आँट्यो त?
हजुर हजुर।
अनि त्यहाँ त लोकनाथ चुडाल मात्रै छैन नि, हाम्रा दुईजना प्रवक्ता पनि खसारे समुदायबाटै हुनुहुन्छ त्यो पार्टीमा,
हजुर हजुर।
होइन? त्यसकारण कुनै बेसासनमा बसेको पण्डितलाई जातिवादी नहुनलाई, होइन, कुनै मन्दिरमा बसेको मठाधीश पुजारीलाई ल्याएर पार्टीमा राख्ने हो र, राख्ने हो र अनि त्यो चाहिँ जातिवादी नहुने? त्यसो भए अहिले रासपालाई के भन्ने? जातिवादी भन्ने कि नभन्ने? खसारेले नेतृत्व गर्दा चाहिँ कुनै पनि राजनीतिक पार्टी जातिवादी नहुने, अनि त्यो चाहिँ जनजाति समुदायबाट कुनै राजनीतिक पार्टीको कुनै संस्थाको नेतृत्व गर्दा जातिवादी हुन्छ, जातिवादी हुने भन्ने विज्ञान कस्तो हो?
हजुर हजुर।
यो सामाजिक विज्ञान हो यो। त्यसकारण हिजोको सामन्तवादी प्रवृत्ति त्यो दास मानसिकताको अभिव्यक्ति हो र जसले श्रम संस्कृति पार्टीलाई बढी जातिवादी भन्छन् अथवा यो राईहरूको मात्रै भन्छन्, लिम्बूहरूको मात्रै भन्छन् भने तिनीहरू आफै जातिवादी हो। मेरो कुरा चाहिँ किनभने आफूभन्दा इतर समुदायको मान्छे उठ्नै हुँदैन भन्ने त जातिवादी चेत हो नि त। मैले तपाईँलाई भने यो पार्टीबाट यो देशमा दलित प्रधानमन्त्री हुने कि नहुने? ल नेपालको संविधानले दलित भनौँ, त्यो दलित समुदायको मान्छे कुनै राजनीतिक पार्टीको नेतृत्व गरेर आउँछ, उसले राष्ट्रवादी देशभक्त विचार बोक्छ, नेपाली भाषा सभ्यता संस्कृतिको संरक्षण गर्ने कुरा गर्छ, त्यसको बारेमा अभियान चलाउँछ भने त्यसलाई नेता मान्न हुने कि नहुने? प्रश्न त यो पनि हो नि। अनि 21औं शताब्दीको मान्छे भन्ने होइन, आज 21औं शताब्दी एआईको युग आयो भन्ने, अनि त्यो जातिवादको कालो ह्याङबाट बाहिरै ननिक्लिने, बाहिरै ननिक्लिने यो सामाजिक चेत नै के हो त?
हजुर हजुर।
प्रश्न त्यहाँबाट गरौँ नि त। अहिले लगभग 1 वर्ष भयो होइन, अब 14-15 महिना भयो भनौँ न यो पार्टीसँग मेरो इन्टिमेसी भएको होइन, एउटा हार्दिकतापूर्वक यहाँभित्र जोडिएको होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो समयदेखि अहिलेसम्म हेर्दा मैले चाहिँ त्यो अनुभूत गरेका छैन, त्यो फिल गरेका छैन। यदि त्यस्तो मलाई अनुभूत लाग्थ्यो, मलाई फिल हुन्थ्यो, यो बाहुनहरूलाई डोमिनेट गर्नुपर्छ भन्थ्यो होला नि त त्यहाँ भएको राईले, त्यहाँ भएको लिम्बूले त्यसो भन्थ्यो होला नि त, भन्थ्यो होला नि त। अनि त्यो मैले महसुस गर्न पाउँदिनँ भने यो मेरो परिवार हो नि त, श्रम संस्कृति पार्टी मेरो परिवार हो, त्यो मेरो घर हो होइन। त्यो पार्टीमा म अनुबन्धित रहँदासम्म त्यो पार्टीबाट म अलग भएँ भने पनि यो मेरो देशको राजनीतिक पार्टी हो। अनि मैले त्यसलाई चाहिँ बडा उचालखेल गाली गर्नुपर्ने छैन, एजेन्डा र मुद्दाहरूमा विमति राख्ने हो होइन। त्यसो हुँदा छेत्री बाहुन यो पार्टीमा आउनु हुँदैन भनेर श्रम संस्कृति पार्टीले विज्ञप्ति निकालेको छ र, अथवा अध्यक्षले काहीँ सम्बोधन गर्दा त्यसो भन्नुभएको छ र? छैन नि त।
छैन।
त्यो भन्ने समुदायभित्र कहिलेकाहीँ यो त क्रिस्चियनहरूको पार्टी, पास्टर पनि भन्छ। सुरु सुरुमा त हो कि क्या हो भन्ने जति बेला होइन, म पार्टीमा विश्वास थियो, जिम्मेवारीमा त थिइनँ होइन, तर शुभेच्छुक थिएँ क्या यो आन्दोलनको म सुरुदेखिको शुभेच्छुक हो, समर्थक हो। त्यस पछाडि यसो हेरेँ हो कि कता कता मनमा चाहिँ त्यो लाग्ने आउने। अनि पछिल्लो समय म अध्यक्षज्यूसँग दुई चारवटा बाहिर जिल्लाका प्रोग्राममा पनि जान पाएँ, अनि त्यस्तो त्यो गन्धै आउँदैन होइन। अनि एउटा कुनै क्रिस्चियन हो भने, पास्टर हो भने वैदिक सनातनीहरूको आराध्य देव पशुपतिमा गएर आरती गर्छ, कुनै शिवालयमा गएर रुद्राभिषेक गर्छ, ए त्यहाँ गएर घुँडा टेकेर प्रार्थना गर्छ, अनि साल्पा सिलिचुङको दर्शन गर्न जान्छ। कोही पास्टर त्यसो गर्ला? त्यसकारण यो पनि फन्डा हो क्या। मैले व्यवहार त त्यो देखेकै छैन, अनि बाहिर चाहिँ यो यसो त्यसो भन्छन्। त्यसो भए म तपाईँको यो पोडकास्ट मार्फत त्यो आरोप लगाउनेहरूलाई म प्रश्न गर्न चाहन्छु, खस आर्य समुदायबाट 100 भन्दा बढी पास्टर छन् जो वैदिक सनातनी हुनुपर्थ्यो नि त, अथवा उहाँहरू त अझ हिन्दू भन्नुहुन्छ एक स्टेप अगाडि गएर, म त वैदिक सनातनी भन्न रुचाउँछु होइन, त्यस कारण उहाँहरू त हिन्दू भन्नुहुन्छ। त्यसो भए ती के हुन् त? अनि सबैभन्दा धर्म परिवर्तन त त्यो खस आर्य समुदायले गरेर छ नि त। 100 भन्दा माथि त पास्टर रहेछन्, उपाध्याय थरका क्या, त्यो लिस्टमा हेर्दा देखिन्छ। अनि एउटा जनजातिको छोरोमाथि आरोप किन लगाए? त्यो कोही जनजाति समुदायको मान्छे पनि हुनसक्छ होइन, उसलाई लाग्यो भने त्यो धर्म अपनाउन पनि सक्छ, धर्ममाथि हस्तक्षेप हुनु भएन। त्यो व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा हो, कसले के मान्ने भन्ने कुरा चाहिँ व्यक्तिको चेतना, विवेक, उसको अध्ययनमा भर पर्ने कुरा हो होइन, विषय त त्यो।
हजुर हजुर।
अनि त्यसो हुँदा अनि त्यो त्यसरी आरोप लगाउनेहरू चाहिँ फेरि चाहिँ युरोपियन, अमेरिकन, अस्ट्रेलियन छोरीहरू बुहारी बनाएर बसेका छन्। अनि त्यसो नगर्नु पर्ने नि त होइन। अब अर्को कुरा के हो भने यो चाहिँ धर्म परिवर्तनको सवालमा होइन, कुनै अग्लो धर्म हुन्छ, कुनै होचो हुन्छ, म यो कुरा विश्वास गर्दिनँ। सबै आस्था र विश्वासप्रति स्वतन्त्र रूपमा, भावनात्मक रूपमा सम्मान गर्न चाहन्छु। तर चाहिँ धार्मिक परिवर्तनको कुरा के हो भने म वैदिक सनातनी हुँदै गर्दा मैले अपनाउने धर्मले, मेरो वैदिक सनातनीले अथवा हिन्दू भनिन्छ नि, अनि तपाईँलाई मैले दुत्कार्नुपर्ने, तपाईँ अछुत हो भन्नुपर्ने, तपाईँलाई अपमान गर्नुपर्ने, अनि म ब्राह्मण भएको कारणले, तपाईँ दलित भएको कारणले बाटै छोडिदिनु पर्ने, यो संस्कार कसले हुर्काएको होइन? वैदिक सनातनीहरूको अथवा हिन्दूहरूको सबैभन्दा ठुलो मूल ग्रन्थ भनेको त वेदै होला। अनि वेदले जातिवादको कल्पनै गर्दैन। छ भने वेदको कुनै ऋचामा छ, कुन वेदमा छ? मान्छेले मान्छेलाई घृणा गर, अपमान गर, अछुत भन्, सुनपानी छर्की भनेर वेदको कुन ऋचामा छ? कसैले त्यो ऋचा भनिदिए हुन्छ, मन्त्र सुनाइदिए हुन्छ, कथा सुनाइदिए हुन्छ, यो त देखिन्न होइन। मान्छेको जात मान्छे मात्रै हो। त्यसकारण वैदिक सनातनी समाजभित्र त विज्ञान थियो, अनि त्यो कुराको अनुसरण अध्ययन त्यसमा खोज त भएको देखिन्न। त्यसकारण श्रम संस्कृति पार्टीले त त्यसबारेमा रिसर्च गर्नुपर्छ भन्छ, खोज अनुसन्धान गर्नुपर्छ भन्छ। अनि फेरि यो धर्म विरोधी पास्टर भनिदिएछ, जातिवादी भनिदिएछ। यो बेकारको कुरा हो, यो सबैभन्दा भ्रामक बेकारको कुरा हो। र यो समाजका अवसरवादी, सामन्तवादी र चाहिँ अहिले भन्ने हो भने दलाल पुँजीवादका बाट यो समाज र राष्ट्रमा गलत ढङ्गको हरकत गरेर नवधनाढ्य बनेका सामन्तवादका नयाँ अवतारी सामन्तहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई जातिवादी भन्ने हुन् क्या। नयाँ अवतारी सामन्तहरूले चाहिँ जातिवादी देख्छन्।
हजुर हजुर।
त्यसो हुँदाखेरि मैले भनिसकेँ, सामाजिक रूपमा पनि यसले सहिष्णुताको कुरा गर्छ, सबै संस्कार संस्कृति हुर्किनु फल्नु फुल्न पाउनुपर्छ भनेर विश्वास गर्छ, सबै भाषा संस्कृति र सभ्यताहरूको संरक्षण हुनुपर्छ भन्छ। अनि योभन्दा सामाजिक हिसाबले प्रोग्रेसिभ अर्को के हुन्छ? अर्को के हुन्छ त? होइन, आऊ तिमी बाहुन भए पनि आऊ, छेत्री भए पनि आऊ, लिम्बू भए पनि आऊ, नेपाली धरतीभित्र बसेका सबै जाति समुदाय र भाषाहरूको सम्मान हुनुपर्छ, तिनलाई एकै ठाउँ हातेमालो गरेर लिएर हिँड्नुपर्छ भन्ने विचार राख्ने श्रम संस्कृति पार्टी र त्यसको अध्यक्ष हर्क साम्पाङ जातिवादी हुन्छ भने अनि विजातीय चाहिँ के हो त? यो पनि भन्न पर्यो नि त।
हजुर हजुर।
विजातिवादी चाहिँ के हो त? त्यसकारण कुनै पनि समुदाय अगाडि बढ्दै गर्दा उसले आफ्नो समुदायले हिजो हर्क साम्पाङजीले जुन कष्ट र दुःख गरेर आउनुभयो, जुन यातना सहेर आउनुभयो नि 13-14 वर्ष, त्यो सङ्घर्ष गर्दै गर्दा उनलाई आफ्नै वरिपरिको समुदायले नै प्रोटेक्सन गर्यो, संरक्षण अरूले गरेन। भनेपछि त्यो समुदाय उनीसँग अलि बढी अनुकृत हुने, त्यहाँ अलि बढी चाहिँ प्रभावित हुने त स्वाभाविक हो नि त। अब चाहिँ खसारे समुदायको मान्छे आउन त कति आउने हो पार्टीमा, हैन? जीवन विष्ट खसारे समुदायकै भए, हैन? गोपाल खड्का भन्ने प्रवक्ताज्यू हुनुहुन्छ, उहाँ पनि खसारे समुदायको भए, म पनि उपाध्यक्ष भए, अरू थुप्रै चाहिँ केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। अनि कि यहाँ बाहुनहरूको पार्टी मात्रै बनाउँदा जातिवादी नहुने हो? त्यसो हुँदा त नेकपा एमालेलाई पनि जातिवादी भने भयो। त्यहाँको पदाधिकारी लेभलमा जम्मै खसारे समुदायको छ, नेपाली काङ्ग्रेसमा त्यस्तै छ। अनि हाम्रो समाज त हिजो हितेरी मितेरी यो सबै त्यो सामाजिक संरचनै भत्काउने कुरा त यो डलरेहरूको कुरा हो। म चाहिँ यो आरोप लगाउन चाहन्छु, जो चाहिँ कहीँ न कहीँ एनजिओ आइएनजिओमा जोडिएका छन् तिनीहरू डलरमा व्यापार गर्छन् र नेपालमा जातिवादको कुरा गरेर, जातीयताका कुरा गरेर हिंसाको खेती गर्ने एउटा तब्का छ। त्यो तब्का छ, चाहे त्यो जनजातिभित्र होला चाहे खसारेभित्र होला, त्यो चाहिँ विदेशले गोटी बनाएर परिचालित गरेको समुदाय छ। त्यसले चाहिँ एउटा एउटा पङ्क्तिमा यो जातिवादको कुरा गर्छ अनि त्यसले फन्डा जन्माउँछ ताकि द्वन्द्व होस्। त्यो द्वन्द्वभित्र अनि फेरि ऊ आइएनजिओ मार्फत पैसा ल्याएर धन कमाउन चाहन्छ। यो एउटा प्रवृत्ति जबरजस्त छ। यो तपाईँहरूले चाहिँ खोजमूलक ढङ्गले त्यसलाई चाहिँ अनुसन्धान गर्नुभयो भने यो कुरा प्रमाणित हुन्छ। त्यसो हुँदाखेरि यो जातिवादका कुरा गरेर समाजलाई अब 21औँ शताब्दीमा यो छुत, यो अछुत, यो दलित भनेर हाम्रो समाज उठ्दैन, हामी विकासको गतिमा अगाडि जाँदैनौँ। सारा नेपालीहरू राष्ट्र, राष्ट्रियता र देशभक्तिपूर्ण भावनाले ओतप्रोत हुनुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अगाडि बढ्नुपर्छ, हैन? त्यसकारण नेपालीहरूको एकताले मात्रै यो राष्ट्र जोगाउँछ, नत्र हामी नेपाल भनिरहन नपाउने अवस्थामा पुग्ने दिन धेरै टाढा छैन, हैन?
हजुर हजुर।
त्यसो हुँदा यो कुराको बचाउ गर्न पनि श्रम संस्कृति पार्टी बलियोसँग उभिराखेको अवस्था हो।
तपाईँ यो छ नि उपाध्यक्षज्यू, तपाईँ प्रतिनिधि सभाको चुनावमा तपाईँ उठ्नु भएन, पार्टीले टिकट नदिएर हो कि अथवा त्यस्तो एउटा केही कारणहरू थियो?
यो मैले धेरै पटक भने कृष्णजी, होइन? यो तपाईँले प्रश्न नगरे भए पनि हुन्थ्यो। कुरा के हो भने, मेरो कुरा के थियो भने आर्थिक हिसाबले म थोरै पछाडि छु, है।
हजुर हजुर
त्यसकारण चुनाव भनेको अर्थ बेगर हुँदैन, है।
हजुर हजुर।
त्यसो हुँदा पार्टीले लड कि लड भने भए एउटा कुरा हुन्थ्यो, तर त्यो सन्दर्भमा पार्टीले मलाई दिएको टिकट काठमाडौँ क्षेत्र नम्बर 2 मा हो, है। त्यहाँ मैले आफूले त्यहाँ एकजना युवा मुकु कार्की काठमाडौँ 2 को पार्टीको उम्मेदवार, उहाँले उठ्ने चाहना व्यक्त गर्नुभयो। हाम्रो चाहिँ श्रमदाता प्रदीप लिम्बू भाइले त्यो प्रस्ताव पनि ल्याउनु भयो, सर के गर्ने यसरी इच्छा गर्नुभएको छ। त्यसो भए म त्यहाँ चुनाव लड्ने भन्दा लोकल कम्युनिटीको स्थानीय युवालाई अगाडि सार्नु बेटर होला नि त भन्ने मेरो निर्णय पनि भयो। मेरो त्यो चाहिँ 20-25 लाख खर्च गर्ने मेरो औकात थिएन, होइन। त्यसो भएपछि मैले उहाँलाई सपोर्ट गरेँ, मैले अध्यक्षज्यूलाई पनि भने त्यो कुरा, महासचिवज्यूलाई पनि भने, पार्टीमा जहाँ भन्नुपर्ने हो त्यो भने। अब समानुपातिकमा रहनु भएन, तपाईँलाई नदिया हो भन्ने तपाईँको प्रश्न हो भने मैले महासचिवज्यूलाई भेटेर स्पष्ट रूपमा मलाई समानुपातिकमा नराख्नुहोस् यो पटक,
हजुर हजुर।
म समानुपातिकमा बस्दैन भनेर मैले उहाँलाई त्यो कुरा अनुरोधै गरेका थिएँ। होइन भने समानुपातिकमा मैले बस्न चाहेको भए पनि हुन्थेँ, चुनाव लड्नलाई पार्टीले टिकट नदिएको भन्ने भ्रमबाट कोही हाम्रो पार्टीको साथी या बाहिरको साथी हुनुहुन्छ भने यो भ्रमबाट मुक्त हुनुहोस्। त्यसकारण पार्टीको पदाधिकारी टिमले यो कुरा जानकारी राख्छ, पार्टीको थुप्रै तहलाई यो कुरा थाहा छ। त्यसकारण म आफूले चुनाव लड्न नचाहेर म एउटा परिस्थितिमा चुनाव लड्ने मानसिकतामा थिएँ, अब त्यो पुरानो भयो, यसलाई किन भन्न पर्यो, होइन होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि त्यो परिस्थिति भएको भए म आफै चुनाव लड्थेँ, त्यो परिस्थिति बनेन, होइन, त्यसकारण चुनाव लडिएन।
हजुर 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 हजुर। गत वैशाख 25 गते बालेन नेतृत्वको संवैधानिक परिषदले प्रधान न्यायाधीशमा नियुक्त गरेका चौथो वरीयताका डाक्टर मनोज कुमार शर्माज्यूको बारेमा चाहिँ कामु प्रधान न्यायाधीश सपना प्रधानज्यूले असन्तुष्टिहरू पोख्नु भएको कुराहरू चाहिँ समाचारमा देखियो। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो संरचनाहरूलाई, राज्यका वैधानिक संरचनाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा मूल प्रश्न हो।
हजुर हजुर।
त्यसो हुँदा परिवर्तन त परिवर्तन, सपना मल्ल प्रधान न्यायाधीश बनाउन यो अहिलेको सरकारलाई समस्या थियो भने 2 नम्बरबाट आउँथ्यो होला, त्यो अलि न्यायिक हुन्थ्यो कि होइन। अब 4 नम्बरमा पुगेका छन्, रासोपाको भएर उहाँहरूले गरे होला, उहाँले भित्रबाट कमिटमेन्ट रासोपाको पार्टीप्रति चाहिँ म, रासोपाको सरकारप्रति चाहिँ म लोयालिटी रहन्छु भनेर उहाँले गरेपछि त्यसो भए अरू 3 जना न्यायाधीशलाई पार्टीको ट्याग लगाइदिने उहाँ कुन पार्टीको सदस्य हो? कुरा त त्यो त्यहाँबाट गर्नु पर्यो नि त। सपना मल्ल प्रधान आजको दिनमा कुन पार्टीको सदस्य, अथवा दोस्रो वरीयताको न्यायाधीश कुन पार्टीको सदस्य, तेस्रो वरीयताको न्यायाधीश कुन पार्टीको सदस्य, अनि चौथो पार्टीको चाहिँ उहाँहरूको रहेछ नि। बाँकी 3 जना न्यायाधीश चाहिँ फलानु फलानु पार्टीको भाग लगाएपछि अनि चौथो त उहाँहरूको हो भन्ने कुरा प्रमाणित भएन। भनेपछि रासोपाको न्यायाधीश चाहिँ चौथो नम्बरमा हुनुहुँदो रहेछ, उहाँहरूको मेजोरिटी थियो, ल्याउनु भयो। यसरी बुझ्ने हो नि त। अरू 3 जना न्यायाधीशलाई पार्टीको ट्याग लगाइदिने हो भने अब यस्तो हो यो विषय। हिजो म पनि सेवामा थिएँ, कुन पार्टीको भन्ने मान्छेको आस्था र विचार त कहीँ रहे पनि हुन्छ, त्यो देखाउने कि नदेखाउने भन्ने हो नि त। नेपाली समाजमा जहाँ जुन देशमा मल्टिपार्टी सिस्टम राजनीति हुन्छ भने को चाहिँ मान्छे कुनै विचारका हिसाबले कुनै पार्टीसँग नजिक हुँदैन, नजिक हुन्छ कि नै?
हुन्छ,
मलाई यति भनिदिनुहोस्, कलेज पढ्दा कुनै पनि विद्यार्थी कुनै विद्यार्थी सङ्गठनमा सदस्यता नलिए भने ऊ वैचारिक हिसाबले कुनै एउटा विद्यार्थी सङ्गठनमा निकटता राख्छ, नजिक हुन्छ, विचारविहीन मान्छे हुन्छ, स्वतन्त्र भन्छन् नि, मान्छे स्वतन्त्र हुन्छ, विचारविहीन हुँदैन क्या।
राख्छ।
कुनैमा एफिलिएसन राखेर क्रियाशील हुनु नहुनु चाहिँ मान्छेको व्यक्तिगत कुरा हो, तर मान्छे स्वतन्त्र हुँदैन, विचारकै अधीन हुन्छ।
हजुर हजुर।
विचारविहीन मान्छे हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण कुनै न कुनै उसको क्या चाहिँ ऊ समाजवादी अर्थव्यवस्थामा विश्वास गर्छ कि पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्छ, यो बडा इन्डिपेन्डेन्ट हुँ म भन्छन् नि, कुनै पार्टीमा विचारको अधीनस्थ हुन्छ क्या मान्छे, होइन? अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने मान्छे चाहिँ राजनीतिक होइनन्, स्वतन्त्र हुन् ती। ती पनि त काङ्ग्रेस जस्तै एउटा पार्टीमा आस्था राख्ने मान्छे हुन्, एमाले जस्तै एउटा चाहिँ पार्टीमा चाहिँ आस्था राख्ने, विचारमा आस्था राख्ने मान्छे हुन्, होइन? त्यस्तै रासोपा पनि त कुनै एउटा विचार होला नि त। रासोपाले कुनै न कुनै दर्शन दृष्टिकोण, यिनीहरूले भनेको चाहिँ यो उपभोक्तावादी पुँजीवादी दर्शन नै अनुसरण गर्ने हो क्या, किनभने त्यो व्यवहारले त्यही भन्छ क्या, होइन? दलाल पुँजीवादी अर्थव्यवस्थाकै उपभोक्तावादी प्रवृत्तिको चाहिँ प्रतिनिधित्व गर्छन् भन्ने लाग्छ मलाई क्या, किनभने त्यो ट्रेन चरित्र प्रवृत्तिले त्यही देखाउँछ।
सरकारको डोजर आतङ्कको कारणले गर्दाखेरि केही सुकुम्बासी तथा भूमिहीनहरूको बस्ती उजाडिएको छ। देशैभरि सुकुम्बासी तथा भूमिहीनहरूले आन्दोलन गरिरहेको अवस्था पनि छ र गर्ने तयारीमा पनि उहाँहरू हुनुहुन्छ। अहिलेको यो सरकारले भूमिहीन तथा सुकुम्बासीहरूलाई अन्याय गरेकै हो?
न्याय कसरी भयो त? मान्छे रुँदैछन् दिनरात, ती लगेर राखिएका होल्डिङ सेन्टरमा भने पनि चाहिँ 4 इन्ची 5 इन्ची लामा किरा पनि देखाउँछन् त्यो खाद्यान्नमा, होइन? अब त्यो बाहिर सामाजिक सञ्जालमा आएको मिडियाकर्मीहरूले रिपोर्ट गरेको त्यही देखिन्छ। त्यसकारण स्वास्थ्यवर्धक खाना पनि छैन भन्ने छ। अनि चाहिँ त्यो चाहिँ गाउँघरमा तपाईँको त्यो फिलुङ्गे काटेर कुन्यु लाए जसरी मान्छे राखेका छ, होइन? अब त्यो कसरी न्यायिक हुन सक्ने?
हजुर।
त्यसकारण यो गरिब दलित उत्पीडित मान्छेहरूलाई चाहिँ मानवीय व्यवहार भएन भन्ने हो। अनि एक थरी फेरि बडो तर्क गर्छन्, आदर्शले मानवीयताले दया र करुणाले राज्य परिवर्तन हुन्छ, राज्य बन्दैन। अनि विस्फोटबाट चाहिँ राज्य परिवर्तन हुन्छ? यो त विस्फोट भयो नि त। त्यसकारण गर्नु पर्थ्यो के चाहिँ भने, ल हिजोका पुराना पार्टीहरूले गरेनन्, राजनीति गरे, भोट ब्याङ्क बनाए अरे। अनि सुकुम्बासी बस्तीमा रासपाले सङ्गठन बनाएर भोटमा आएको चाहिँ के त्यो सुकुम्बासी बस्तीलाई भोट ब्याङ्क बनाएको होइन?
हजुर
होइन कि सुकुम्बासी बस्तीबाट रासपाले भोट माग्न गएन हिजो? गयो कि गएन? अनि यति पाखण्ड कुरो गर्ने बाहिर चाहिँ पुरानो पार्टीले भोट ब्याङ्क प्रयोग गरे हामी व्यवस्था, अनि डोजर चाहिँ व्यवस्थापन हो होइन? मानवीय व्यवहार गर, अनुसन्धान गर। अब हुकुमबासी हो, कहाँ सुकुम्बासी थिए? हुकुमबासी भत्काउने। मानौँ यो सहर चाहिँ पुँजीपतिहरूको मात्रै हो, जोसँग घोडा गाडी ऐस आरामको जिन्दगी छ तिनी मात्रै सहरमा बस्ने हो, गरिबहरूले त यता फर्केर पनि हेर्नु हुँदैन भन्ने व्याख्या छ आज उहाँहरूको। रासपाका समर्थकहरूको व्याख्या त्यस्तो छ। संसारको कुन चाहिँ सिटीमा गरिबहरू छैनन्? गरिबहरू नभएको सहर हुँदैन। गरिबहरू भएनन् भने त्यो सहरमा धनीहरू बाँच्न सक्दैनन् क्या। तिनको पैसाले मात्रै सबै कुरा गर्दैन क्या, त्यहाँ गरिबहरूले साथ दिनुपर्छ, गरिबहरूको सहारा चाहिन्छ। त्यसकारण सुकुम्बासीको विषयमा श्रम संस्कृति पार्टीले भनेको ती आधारभूत वर्गका दलित गरिब उत्पीडित वर्गका जनतालाई सामाजिक न्यायको हिसाबले मानवीय व्यवहारका हिसाबले व्यवस्थित गर्नु पर्थ्यो। नदी किनाराबाट मान्छे ननिकाल, नदी किनाराको बस्ती नहटाऊ भने होइन नि, अन्त त्यसको व्यवस्थापन गरेर त्यहाँको बस्ती निकाल।
हजुर हजुर।
अब जो हुकुमबासी भनेर सत्ताधारी दल र त्यसका समर्थक त्यसलाई विश्वास गर्ने बुद्धिजीवीहरूले जो कुप्रचार गर्नुहुन्छ, हुकुमबासी को हुन् त भने क्या, जसले 30औं वर्ष राज्यको सार्वजनिक सम्पत्ति दुरुपयोग गरे, अपचलन गरे, खोस मसौटो गरे, तिनलाई कारवाही गरे खोइ। अनि यत्रो वर्ष राज्यको अधीनमा रहेको जमिनको दुरुपयोग गरेर भ्रष्टाचार गरे हो नि, त्यो भ्रष्टाचार जन्य कर्म हो नि त्यो।
हजुर हजुर।
भनेपछि त्यो राज्यको लुटेर खानेलाई कारवाही किन नगरेको? अनि एउटा विद्वान पल्टेर अस्ति खुब बोल्दै थिए होइन, नाम त भनिनँ मैले, बडो विद्वान पल्टेर कारवाही नै त्यही हो, घर भत्काइयो नि भने। अनि ओइलेनी जग्गा अथवा सरकारी जग्गा, जमिन त सरकारको हो नि, तपाईँ बसेको जमिन पनि सरकारको हो, म बसेको जमिन पनि सरकार हो। कसरी हो भन्नुहुन्छ भने यो तिमी भोगचलन गर है भनेर त्यो लाल पूर्जा भनेर एउटा राज्यले स्ट्याम्प ल्याएर दिएको छ, तपाईँको हो भन्ने अधिकार त्यही होइन। त्यसकारण तँलाई यति जमिन दिएको छ, तँ त्यहाँ बास बसेका छस्, त्यसको कर तिर भन्छ राज्यले। अनि तपाईँले भूमि कर, त्यो भूमि उपयोग गरे बापत पनि मालपोत भनेर कर तिर्नुपर्छ। तपाईँले त्यहाँ थासबास बनाउनु भयो भने पनि घर कर भनेर तिर्नुपर्छ, धुरी कर भनेर तिर्नुपर्छ।
हजुर।
भनेपछि तपाईँले घर बनाए पनि राज्यलाई कर तिर्नुपर्छ, त्यो जमिन उपभोग गरे बापत पनि तपाईँले कर तिर्नुपर्छ भने सरकारले आजबाट तेरो हुँदैन भन्यो भने तपाईँ पनि सुकुम्बासी हो, म पनि सुकुम्बासी हो। त्यो राज्यले दिएर मात्रै हामी चाहिँ जमिन भएको होला नि त।
हजुर।
भनेपछि जमिन कसको रहेछ त? राज्यको रहेछ। अनि ती गरिबहरू चाहिँ राज्यको जमिनमा बस्न नपाउने कुरा हो। अनि ओइलेनी जग्गामा त 70 लाख बसेका छन्, अनि 12-15 लाख संसदमै भन्छन् हामीले अपराध गरे होइन, ओइलेनी जग्गामा बस्या, हामीले दरबार बनाएको, हाम्रो त अधिकार हो, बाउ बाजेले बनाइदिए। अनि ती केही गर्न नसक्ने गरिबहरूले खोलाकै डिलमा जङ्गलकै आडमा बनाए अरे, उनको सामर्थ्यले त्यति पुग्यो। 4 गना बाँस किनेर दुईटा चाहिँ कौवाडीको जस्ता पाता ल्याएर उनीहरूले आफ्नो स्वर्ग निर्माण गरे होलान्। अनि त्यहाँमाथि हठात डोजर लाएर दिँदा दुखेन कतै? त व्यवस्थित सुरक्षित ठाउँमा राख्ने हो भने सुरक्षित जमिन कहाँ हो त्यो तय गर्ने, अनि ल तपाईँहरू यहाँ जानुहोस् भन्ने।
तपाईँहरूको घर यति दिनभित्र सार्नुहोस्, यो जमिनमा यति यति छ, तपाईँहरू बस्नुहोस् भनिदिने। अनि हुकुमवासी को हुन् तिनका घरसहित हरजनासहित ती हुकुमवासीलाई कारवाही गर्नु पर्दैन थियो, ताकि भोलि अर्को राज्य शक्ति सत्ता र पहुँचको आधारमा फेरि अर्को ठाउँ गएर हुकुमवासी हुने कुरा त रोकिन्थ्यो नि त, हुकुमवासी हुँदैन थियो नि त। त्यसो हुँदा हुकुमवासीकै संरक्षण हो यो डोजर चाहिँ। यो डोजर आतङ्क जो भयो त्यसले हुकुमवासीको संरक्षण गर्यो र वास्तविक सुकुम्बासी र उत्पीडितलाई चाहिँ आतताई व्यवहार गर्यो। हामीले बुझेको होइन, मेरो व्यक्तिगत बुझाइ पनि यो हो र पार्टीले यही नै भनेको छ, यो पार्टीको धारणा पनि यही हो। त हुकुमवासीलाई चाहिँ छोडिदिने, 30 वर्ष राज्यको जमिन उपभोग गरेर घर बनाएर भाडा लाएर खाने त भ्रष्टाचार हो नि त्यो।
हजुर हजुर।
अनि यो भ्रष्टाचार नियन्त्रण गर्न आएको सरकार डोजर लगाइदिएर भाग भन्ने, भ्रष्टाचारीको संरक्षण गर्ने भयो कि भएन क्या कृष्णजी? जसलाई हुकुमवासी भनियो तिनले सार्वजनिक सम्पत्तिमा घर बनाए, भाडा लाए, खाए भनेपछि उनी ती घर पनि राज्यबाट स्वीकृत लिएर बनाएका थिएनन्, भाडा पनि अघोषित थियो, बाल कर पनि तिरेका थिएनन्, होइन?
हजुर।
अनि त्यो सबै मोजमस्ती त खायो त त्यसले करोडौँ रुपियाँ खायो। अनि त्यसलाई हुकुमवासी भन्ने, त्यो घर भत्काइदिने, अनि राज्यबाट राज्यको सम्पत्ति दुरुपयोग गरेर उसले करोडौँ कमाएर अन्त जोड्ने, त्यो भ्रष्टाचारीको संरक्षण भयो कि भएन?
एकदमै।
मेरो प्रश्न यो हो क्या। अब हाम्रा रासपाका साथीहरू यो कुरा त बुझ्दैनन्, ए यो त ठुलो विद्वान रहेछ। तिनीहरू के भन्छन् भने ऊ हर्केको हली बोल्यो भन्छन्। यस्ता अराजनीतिक भाँडहरू छन्, यी समाज भाँडाहरू हुन्।
हजुर।
राजनीतिक तर्क देऊ न, हाम्रो तर्कलाई तर्कले खण्डन गर न, त्यो हाम्रो आग्रह। राजनीतिक तर्कलाई राजनीतिक तर्कले खण्डन गर, होइन? तर चाहिँ नेपाली बृहत शब्दकोशले नपुगेर अक्सफोर्ड डिक्सनरी समेत सापट लिएर गाली बाहेक केही गर्न नजान्ने के भन्ने? यो भेजाले काम नगर्नेहरूले गाली गरेर समाज निर्माण हुँदैन।
हुँदैन।
शालीन ढङ्गले, इमानका साथ, इज्जतका साथ समाजलाई सुन्न योग्य तर्क प्रस्तुत गरेर जित्नुहोस् न, हामी स्वीकार छौँ। हामीलाई तपाईँको विचार र राजनीतिक तर्कले जित्नुहुन्छ भने रासपा पार्टी, रासपा भन्ने पार्टी नेपाली जनताकै लागि होला नि, होइन र?
हजुर हजुर।
नेपाली जनता आबद्ध हुन खोल्या होला नि। त्यसकारण असहिष्णु राजनीति गर्न हुन्न। जनता र राष्ट्रका विषयमा भएका सामाजिक अन्याय र उत्पीडनका बारेमा प्रश्न गर्न नपाइने पनि राजनीतिक पार्टी हुन्छ, लोकतान्त्रिक सरकार हुन्छ। यसको जवाफ माग्दाखेरि गाली गर्ने पनि कुनै राजनीतिक चरित्र हो? यो त अराजक भिडले मात्रै त्यो कुरा भन्ने हो। राजनीतिक संस्कारयुक्त हुनुपर्छ। त्यसकारण उहाँहरूलाई यो अहिलेको यो फागुन 21 को चुनावबाट 2/3 ल्याउनु भएको छ। साथीहरू धेरै सगरमाथा चढे भन्ने गर्वले नफुल्नु होला। नाम्चे बजार फेदैमा छ क्या, सगरमाथाको टुप्पोभन्दा माथि जाने ठाउँ छैन क्या,
हजुर।
झर्ने नाम्चे बजारमै हो, होइन? त्यो नाम्चे बजार भनेको नेपाली समाज हो। समाजले बिस्तारै अध्ययन गरेको छ। अहिलेको 180-82 कति सिट हो समानुपातिक र त्यो गरेर, होइन? भोलि त्यो चाहिँ श्रम संस्कृति पार्टी त 3 सिटै भन्नुहुन्छ उहाँहरू, त्यो 3 सिटमा उहाँहरू आउने सम्भावना पनि छ क्या, राजनीतिमा त्यो सम्भावना पनि हुन्छ क्या।
हजुर हजुर।
त्यसकारण हिजो 120 सिट प्रत्यक्ष जित्ने माओवादी 20 वर्ष पछाडि कहाँ आइपुग्यो? 20 सिट पनि छैन नि त, होइन?
छैन।
अस्ति प्रचण्डले संसदमै भन्नुभयो नि, म पनि फुलेँ, आज चाहिँ रानी निकालेको अन्डा भइसकेँ। त्यसकारण कामरेड प्रचण्डले भनेको पनि त्यही हो क्या, त्यो फुटेर रानी निक्लियो हो नि त। रानी निक्लिएपछि उहाँहरूको पनि हालत चाहिँ 16-17मा आइपुग्यो, 20मा पनि आएन, 100 त कहाँ हो कहाँ, 20 पनि आएन। तर हिजो 120 सिट नेपाली जनताले दिया हो नि। त्यसकारण त्यो स्थिति हुन्छ। राजनीतिमा यो कुरा बुझ्नुपर्छ। त्यसो हुँदा विचार र आन्दोलनलाई चाहिँ समाज र राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ।
त्यो राजनीतिमा नैतिक इमान चाहिन्छ। त्यो नैतिक इमान चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वसँग छ भन्ने हाम्रो बुझाइ हो।
यो सहकारी पीडितहरूको रकम चाहिँ सरकारले दिने घोषणा गरेको छ। यो सहकारी चाहिँ फेरि कस्तो छ भने दर्ता चाहिँ व्यक्तिको नाममा छ, अनि धेरैजसो सहकारीहरूको जुन बचतकर्ताको रकम चाहिँ घर जग्गा जस्तो अनुत्पादक क्षेत्रमा लगानी गरेर डुबेको चाहिँ अध्ययनले देखाएको पनि छ। यसरी व्यक्तिले डुबाएको रकम राज्य कोषबाट अथवा सरकारले दिन मिल्छ?
सहकारी पीडितहरूलाई राज्यले जो चाहिँ 5 लाखभन्दा मुनिको भनेको छ, त्यो रकम चाहिँ ती पीडितहरूलाई दिँदैछु भनेको छ। त्यो चाहिँ कुन स्रोतबाट कुन शीर्षकबाट दिएको हो प्रश्न पार्नु पर्यो भनेर प्रश्न उठाएको। त्यो प्रश्न त्यो जवाफ दिन सरकार तयार छैन। लोकतान्त्रिक सरकार यस्तो हुँदैन, जवाफ दिनु पर्दैन। कुन शीर्षकबाट कुन बजेटबाट त्यो व्यवस्थापन गरिएको, नम्बर 1। यो अध्यक्षज्यूले संसदमै प्रश्न उठाउनु भएको छ, पार्टीको माननीयहरूले यो विषयमा प्रश्न राख्नु भएको छ। यसमा त्यही प्रश्नलाई मैले समर्थन गरेँ। अब रह्यो कुरा के हो भन्नुहुन्छ भने नागरिक पीडामा छन्, उत्पीडनमा छन् भने सहायता गर्ने राज्यले नै हो है। व्यक्तिगत रूपमा म यसलाई चाहिँ सरकारले गलतै गरिहाल्यो भनेर आपत्ति गर्दैन। सरकारले आधारभूत वर्गका जनताको संरक्षण गर्ने र न्याय दिने काम सरकारको हो। भला सरकारले न्याय दिन सुरु गर्यो, यसलाई धन्यवाद भने। तर चाहिँ राजनीतिक हिसाबले र राज्यको हिसाबले अब के सहकारी ठगहरूलाई सँगसँगै जन्मिने प्रश्न चाहिँ सहकारी ठगहरूलाई उन्मुक्ति दिने यात्रा गरे हो राज्यले हो, यो प्रश्न जन्मिन्छ क्या। जस राज्यले कानुन बनाएर एउटा अर्थ प्रणालीको ढोका खोलेर सहकारी खोल्न दिएर जनताको थैलीबाट, जनताको घरबाट, जनताको पोल्टोबाट त्यो सहकारीमा रकम जम्मा गरायो। अब त्यसले जुन क्षेत्रमा लगानी गर्न पाइँदैन थियो त्यहाँ लगानी गर्यो, डुब्यो। सहकारीको काम घर जग्गामा लगानी गर्ने होइन होला नि त, होइन? अथवा धेरै पुँजी बनाएर यो पनि बहुउद्देशीय भनेर बाटो खोले होला, त्यो त डुबाउने योजनामा हो। त्यो डुबाउने हो भने त्यो घर जग्गामा लगानी हुने ती जग्गा जमिन छन्, बेचबिखन कहाँ भए? त्यसकारण त्यसो गर्ने सहकारीका पदाधिकारी, त्यहाँका कर्मचारी सहकारी ऐन त पढेर बस्या होला नि त, होइन? सहकारीको नीति थिति सबै थाहा पाएको होला, सहकारी सञ्चालकले त जान्नुपर्छ नि। त्यसो हुँदा तिनीहरूको सम्पूर्ण सम्पत्ति रोक्का गरेर त्यो जनताको निपेक्ष बराबरको रकम सरकारले असुल उपर गर्नुपर्छ। त्यो गरेर फिर्ता दिनु पर्थ्यो। साँचो अर्थको न्याय चाहिँ, साँचो अर्थको न्याय चाहिँ भनेपछि उनीहरूले सहकारीमा जम्मा गरे, डुबाउनेले डुबाइदियो, अनि डुबाइदिएका कारण उनीहरू भिक्टिम भए।
हजुर हजुर,
अनि डुबाउनेलाई चाहिँ कारवाही गर्नु छैन, ढुकुटीबाट पैसा दिँदा त्यो ढुकुटीमा कर तिर्ने नागरिकलाई अन्याय भएन। अब मैले त मेरो विकासको निमित्त कर तिर्या हो नि भनेपछि सहकारी डुबाएर खाने एउटा, अनि राज्यको ढुकुटीबाट पैसा दिने नागरिकलाई उद्धार गर्ने भनेर सहकारीका ठगहरूलाई पनि उन्मुक्ति दिने कुरा भयो। यस्तो बुझिन्छ क्या। यो अभ्यास त होइन, कतै शङ्का व्यक्त गर्न पाइयो नि, त्यसकारण हामीलाई यहाँनिर शङ्का छ।
पाइयो।
तथापि त्यो पीडितहरूलाई सरकारले 5 लाखभन्दा मुनिको फिर्ता दिने कुरा गर्यो, भोलि असुल उपर गर्छु भनेको छ। भोलि असुल उपर गर्यो भने त्यो गर्ने शर्तमा सरकारलाई अहिले धन्यवाद होइन, फेरि विरोधै मात्र गर भन्छन् नि, धन्यवाद भने त विरोध होइन नि, तर चाहिँ बाटो चाहिँ बेठिक भयो भन्ने हो क्या।
हजुर हजुर,
पहिला त यत्रो वर्ष सहकारी पीडितलाई पीडै भएको थियो भनेपछि अरू 3 महिना पीडा हुन्थ्यो होला, केही बिग्रिँदैन थियो। तर सहकारी ठगहरूलाई खोरमा हाल्नु पर्थ्यो, तिनका सम्पत्ति जफत गरेर राज्यले असुल्न पर्थ्यो, त्यो चाहिँ भएन। अब यहाँ म चाहिँ कति सत्य छ बाहिर के सुन्दैछु भने अब 20 लाखभन्दा माथि अथवा 25 लाखभन्दा माथि सहकारीमा बचत गर्ने जति पनि बचतकर्ता छन् 25 भन्दा माथि करोडसम्म, तिनीहरू चाहिँ कुन आर्थिक स्रोतबाट यहाँ बचत गरिस् भनेर पो ती डुबेकालाई, ती उसै डुबेका छन् ती पनि होइन, करोड बचत गर्ने पनि डुबेका छन् नि, होइन।
हजुर हजुर।
अनि तेरो स्रोत चाहिँ के हो भनेर उनीसँग बयान लिने भन्ने ढङ्गको कुरामा गएपछि सहकारी ठगहरूलाई कारवाही गर्ने बाटो हो यो। शङ्का क्या, बाहिर अलिअलि बुद्धिजीवीहरूले यो खालको शङ्का व्यक्त गर्न थाल्नु भएको छ। भोलि यसै भयो र यही हो भने अनि यो सरकार कता जाँदैछ, प्रश्न यहाँ आउँछ। हिजो जीबी राई खोइ, जीबी राई खोइ भनेर नारा लाउँथे, अहिले सिङ्गो सरकार हुँदा इन्टरपोल त्यो त अहिले त त्यो प्रशान्त महासागरभित्र छ भने पनि झिकाएर ल्याउनु पर्यो नि। राज्य सत्ता त सबै शक्ति छ, अनि जीबी राई पक्राउ नगर्ने किन? अनि जीवित रहेछन् भने ल्याउँछौँ भनेर रासोपाकै एउटा माननीयले कुनै मिडियामा बोलेका देखाएको थिएँ। अनि जीवित छैनन् भन्ने शङ्का रासोपालाई कसरी लाग्छ? जीवित छन् कि छैनन् भन्ने शङ्का गर्ने तहमा रासोपा नै पहिला किन पुग्छ? प्रश्न गर्नु परेन, त्यसको डिटेलमा खोजी हुनु पर्यो।
हजुर हजुर।
ल जीबी राई भेटिएनन् अरे मान्नुहोस् एकछिनलाई, अनि जीबी राईले सञ्चालन गरेको लगानी गरेका संस्था त नेपालभित्रै छन्, त्यहाँ अरू कर्मचारी पनि ती होलान्। अनि त्यो स्रोत कहाँ कहाँ गयो, त्यो सम्पत्ति के हो, त्यो जफत गर्न राज्यलाई कुन आइतबार छ, कुन कानुनले छेको? कानुनले छेक्ने भए अध्यादेशमा बानी परेको छ सरकारले, अध्यादेश ल्याए भइगयो होइन। सहकारी ठगहरूको सम्पत्ति चाहिँ तत्कालका लागि निलम्बन गर्न अध्यादेश जारी गर्न कसले रोक्यो त? 10-11वटा अध्यादेश आउँदा हुन्छ भने जीबी राईले सहकारीबाट लोन लिएर लगानी गरेका संस्थाहरूको सम्पत्ति रोक्का गर्न अध्यादेश ल्याउन कसले रोकेको छ? यो प्रश्न गर्न पाउने कि नपाउने? 10वटा त अध्यादेशै आयो क्या र, अनि 11 आउँथ्यो, अनि यो किन रोकेको, यो किन नल्याएको? अनि यहाँभित्र अर्कै खेल त छैन, शङ्का आउँछ, प्रश्न गर्ने कि नगर्ने?
हजुर हजुर।
यो प्रश्न गरेपछि फेरि अब त्यो घन्टी पार्टीलाई ज्वरो बाहेक केही आउँदैन। ए बाबा, यति प्रश्न त आफ्नै पार्टीलाई गर न, अनि नभए पुरानालाई गाली गर्नुको औचित्य के भने? झोले झोले भनेर गाली गर्छन्, अब धोक्रे भएर किन बस्छौ? प्रश्न गर न, सामाजिक न्यायको कुरा हो, राज्य भाग्न मिल्दैन।
सङ्ख्यात्मक रूपमा हेर्दा प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीको सङ्ख्या अलिक सानो नै देखिन्छ, तर प्रतिपक्षको भूमिकामा हेर्दाखेरि श्रम संस्कृति पार्टी संसदमा अलिक विश्वासिलो अनि चाहिँ नि तपाईँको अलिक बलियो प्रतिपक्षको भूमिकामा देखिएको हो।
अब त्यो कुरा प्रष्ट छ, श्रम संस्कृति पार्टीले त्यो रूपमा संसदमा नबोल्ने हो भने प्रतिपक्ष जिउँदैछ कि सकियो भन्ने स्थिति पनि त देखिने रहेछ नि त, होइन?
हजुर
त्यसकारण आम उत्पीडित जनताका, राष्ट्रियताका, होइन, आत्मसम्मान स्वाभिमानका, विदेशी हस्तक्षेपका विरुद्ध को बोल्ने त? श्रम संस्कृति पार्टी नै बोल्ने हो। अनि धम्काउँछन्, निलम्बन गर्छौँ, पार्टी नै खारेज गर्छौँ, खारेज गरिदिए भइहाल्छ। यति अपशब्द बोल्ने यो राजनीतिक संस्कार हो। अहिले दुई तिहाई हुने, दुई तिहाई नजिक नजिक हुनेहरू भोलि त्यही 7 सिटमा झरे भने त्यतिखेर के गर्ने? अनि बाबा, श्रम संस्कृति पार्टीले रोस्टम घेरेको छैन क्या,
हजुर हजुर।
आफ्नै कुर्सीमा प्लेकार्ड राखेर हाम्रा प्रश्न यी हुन् भनेको छ। योभन्दा मर्यादित अर्को के हुन्छ? अनि हिजो यो बेठिक भयो भन्नेहरूले त्यही संसदीय अभ्यास गरेर आएको होइन। निलो क्रान्ति भनेर 2 मिटरका ध्वजा बाँधेर रोस्टम घेर्न गएको को? सामान्य सभामुखज्यूकै भिडियो अहिले देखिया छ नि त बाहिर। अनि तिनै माननीयहरू कुर्सी नै उचालुला चाहिँ गरेर संसदमा उफ्रिएको हामीले नदेखेका हो। अनि तिनै माननीयहरू हिजोको परिस्थिति अर्कै थियो, आजको परिस्थिति अर्कै अरे। अनि हिजोको प्रधानमन्त्री संसदमा जवाफदेही बन्नुपर्छ भनेर माग गर्ने पार्टीका माननीयहरूलाई म प्रश्न गर्न चाहन्छु, आज दुई तिहाई बहुमतको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुने कि नहुने? सार्वभौम संसदको प्रतिष्ठा कायम गर्ने कि नगर्ने? यो लोकतान्त्रिक प्रश्न हो, राजनीतिक प्रश्न हो।
यो संसदीय अभ्यासको प्रश्न हो, हैन? रासपाकै माननीयहरूले पनि अहिले बोल्नु भएको छ, डाक्टर अमरेश सिंहले त्यही भन्दै हुनुहुन्छ, भत्काउँदै जाने भत्काउँदै जाने हो भने के के भत्काउने हो त? नोटिस निकालेर गर्नुहोस् न, दुई तिहाई आएर सबै थोक गर्न मिल्छ भने, विपक्षी सुन्नै पर्दैन भने। त्यसकारण सिट थोरै हुँदा प्रतिपक्ष नहुने, धेरै हुँदा प्रतिपक्ष हुने हो भने संविधान संशोधन गर्नुहोस्, हैन? प्रतिपक्षविहीन संसद बनाए भयो, हैन? त्यसो हुँदा पार्टीका आफ्ना विचार हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छन्, त्यो अनुसार हैन खोटाङका पनि जनता होलान्, खोटाङको माननीयले खोटाङका समस्या राख्छन्, हैन? नीति बनाउने ठाउँमा नीति आएन भन्ने प्रश्न, नीति तिनै प्रश्न नै नीति बनाउने कुरा हुन्। अनि त्यो बारेमा सरकारले सुनेर छलफल गर्नु पर्यो नि। संसद भनेको त प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाफदेही प्रधानमन्त्री हुनु पर्ला, लोकतान्त्रिक मर्म विरुद्ध होइन। हामी दुई तिहाई भयौँ, अब सामाजिक फाँसीवादतिरै हिँड्या हो हामी भने त्यो भनेरै गए हुन्छ त। त्यसो हुँदा जनता र राष्ट्रका विषयमा, समाजमा घटेका घटनाका विषयमा, सामाजिक न्यायका हिसाबले, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताका रक्षाको हिसाबले प्रतिपक्षी दलले, श्रम संस्कृति पार्टीले प्रश्न उठाउँदा ज्वरो आउने पार्टी कम्तीमा लोकतान्त्रिक होइन। त्यसो भए लोकतान्त्रिक पार्टीले प्रश्नहरू सुन्नुपर्छ, लोकतान्त्रिक सरकारले प्रश्नहरू सुन्नु सक्नुपर्छ। आलोचनाबाट पनि भाग्न हुँदैन, प्रश्नहरूबाट पनि भाग्न हुँदैन।
तर यस्तो पनि छ नि, सरकारले यति छिट्टै यति धेरै आलोचना गर्नु अलि हतार भयो कि भन्ने धेरैको बुझाइ छ। यसमा तपाईँ पार्टी उपाध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, धेरै आलोचना चाहिँ केमा भयो भने क्या, मैले त धेरै आलोचना देखेको छैन। प्रधानमन्त्री आफैले यो प्रश्न गर्नुपर्ने विषय नै होइन। प्रधानमन्त्री राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्दै गर्दै रहँदा, राष्ट्राध्यक्षले सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री त्यहाँबाट उठेर हिँड्न मिल्छ? मिल्छ? त्यो मर्यादाको कुरा हो, नैतिकताको कुरा हो त्यो। राष्ट्राध्यक्षको सम्मान प्रधानमन्त्रीले गर्न सक्नुहुन्न भने प्रधानमन्त्रीलाई जनताले सम्मान गर्ने कि नगर्ने प्रश्न आयो नि। त्यसकारण संस्कार दिने भनेको राष्ट्राध्यक्षले हो, राष्ट्र प्रमुखले हो, कार्यकारी प्रधानमन्त्रीले हो। उहाँहरू हिँडेको बाटो जनताले अपनाउने होला नि त, होइन?
हजुर हजुर,
अनि भोलि उहाँहरूलाई गर्दा प्रधानमन्त्रीको इज्जत भएन भन्न मिल्यो? अनि मर्यादाको कुरा गर्न मिल्छ? अनि संसदलाई सम्बोधन गरिदिँदा आकाश खस्थ्यो। प्रधानमन्त्री संसदप्रति जवाफदेही उत्तरदायी हुने कि नहुने? जनताका प्रतिनिधिहरू चाहे ती सत्ता पक्षका हुन् चाहे प्रतिपक्षी हुन्, जनता र राष्ट्रका विषयमा बहस हुने, छलफल हुने, नीति कार्यक्रमहरू बारेमा छलफल हुने, बजेटबारे छलफल हुने, जनताका समस्याबारे प्रश्न उठ्ने तलो त संसद होला नि। अनि त्यहाँबाट भाग्ने, यो भाग्न हुँदैन, यो संसदीय अभ्यास विरुद्ध भयो, यो लोकतान्त्रिक मर्यादा विरुद्ध भयो भनेर प्रश्न गर्दा 2 महिना भएको छैन भन्ने कुरा आउँछ। आफू नैतिक आचरणमा हिँड्न पर्यो नि, आफू लोकतान्त्रिक मर्यादाभित्र हिँड्न पर्यो नि, अनि प्रश्नै आउँदैन थियो, होइन? प्रमुख प्रतिपक्षी दलले उठाएका प्रश्नहरू के सम्बोधन गर्न सकिन्छ ती सम्बोधन गर्ने, सम्बोधन गर्न सकिँदैन भने हामी यो चाहिँ सम्बोधन गर्न सक्दैनौँ, संवाद गरे त कुरो सकिन्छ नि त। त्यसकारण प्रश्न यति हो, यसलाई हाउगुजी बनाएर प्रचार गरेर गाली गरेर निलम्बनका धम्की दिएर पार्टी नै निलम्बन गर न, राजसभाको नेतृत्वमा बनेको सरकारले सक्छ भने श्रम संस्कृति पार्टी निलम्बन गर अनि त्यस पछाडि देश चलाऊ, होइन? त्यो खालको धम्की दिने होइन नि त। त वार्ता र संवाद गरेर सेटल डाउन गर नि त समस्या उठ्यो भने। सुन्दै नसुन्ने, अटेर गर्ने, नसुनेरै ठेगान लाउँछु, अनि बाहिरबाट मिडिया परिचालन गरेर गाली गलौज गर्ने, हेरेस्ट गर्ने, अनि त्यो चाहिँ विपक्षीले गर्दैन, भोलि गर्छै गर्दैन। त्यसकारण लोकतान्त्रिक बाटोबाट सबै जिम्मेवार हुनुपर्छ, सबैभन्दा बढी जिम्मेवार सरकार हुनुपर्छ।
यो सामाजिक सञ्जालमा कतिपयले श्रमदान गरेर पनि देश बन्छ र भनेर खिल्ली उडाइरहेको पनि देखिन्छ।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ अथवा श्रमदानबारे तपाईँको धारणा के छ?
होइन, खेतमा अथवा जमिनमा उत्पादन के गरेर हुन्छ? डिस्कट चलाएर खेतबारीमा धान फल्छ, मकै फल्छ, कोदो फापर फल्छ कि एआईबाट फल्छ? एआईमा भात बनाउन पनि मिल्दो रहेछ, 84 व्यञ्जन हुन्छ, खान मिल्दैन होला। त्यसकारण जमिनमा काम गर्नुपर्छ। आजको युवा पुस्ताले अब कति हामी प्रविधि मैत्री हुन सक्छौँ, हामीसँग उपलब्ध प्रविधि के छन्? प्रविधि नछुने भनेको छ र श्रम संस्कृति पार्टीले। संस्कृति, प्रविधि, प्रकृति, यो तिनवटा कुरालाई श्रमद्वारै प्रयोग गर्नुपर्छ। तपाईँले ल्यापटपमा बस्ने पनि त श्रम होला नि त। तपाईँ नबसेर ल्यापटप आफै चल्छ,
हजुर हजुर।
मोटरसाइकल आफै कुद्छ, गाडी आफै चल्छ, त्यहाँ पनि कसैले श्रम गर्छ होला। त्यसकारण श्रमको परिभाषा बुझ्नु पर्यो नि। झन्डै 200 प्लस श्रमका क्षेत्रहरू होलान्, अझ त्योभन्दा बढी होला। भात पकाउने पनि त श्रम हुन्छ होला नि, होइन? त्यसो हुँदा हामीले श्रमदान भनेको कुरा के हो भने 6 दिन आफ्नो जीवन निर्वाहका लागि तपाईँको सामर्थ्य के होला, तपाईँको विवेक कति कति होला, तपाईँको स्रोतले कति भ्याउला, त्यो कुरा प्रयोग गरेर अगाडि बढौँ। र हप्तामा एक दिन राज्यले भनेर वा नभनेर या हामी आफै जागरुक भएर हाम्रा पार्कहरू फोहोर भइरहेका होलान्, मठ मन्दिरहरू फोहोर भइरहेका होलान्, होइन, नदीनालाहरू सफा गर्ने पनि कुरा हुन सक्ला। अनि त्यो एउटा जागरणको रूपमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति समय दिन सकिन्छ सामाजिक हितका लागि,
हजुर हजुर।
होइन, हाम्रै समाजको हितका लागि खर्च गरौँ, त्यो चाहिँ श्रमदानको रूपमा लैजाउँ कि त्यो चाहिँ हामीले राष्ट्रका लागि, समाजका लागि योगदान भन्ने कुरा नै श्रमदान हो। अनि त्यहाँ दिनभरि काम गरेर ज्याला लिनै गएको होइन त। जो श्रममा जाँदैन उसलाई सबैभन्दा बढी टाउको दुख्नुपर्ने कारण के छ? अनि के टाटु साटु कोपेर पुवाला मालो लाएर भाँटा बोकेर कहीँ औद्योगिकमा कहीँ मेन पावरमा कोठा ठटाएर पैसा माग्न जानु पर्थ्यो श्रमदानमा नगएर। त्यसै कारण अध्यक्षज्यूले भन्नुभएको छ नेपालका युवाहरूलाई मेहनती बनाउने, मेहनत गर्न प्रेरित गर्ने हो। त्यसकारण यो श्रमदान आवश्यक छ।
उपाध्यक्षज्यू, पहिले तपाईँ हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेयर पदमा रहनु हुँदाखेरि अनि त्यसै गरी रास्वपाका सांसद राजुनाथ पाण्डेज्यू महानगर प्रहरी प्रमुख हुँदाखेरि तपाईँहरू सँगै काम गर्नु पनि भएको थियो, त्यो अनुभव थोरै सुनाउनुहुन्छ कि?
होइन, अब त्यो पेसागत जीवनका अब उहाँका व्यक्तिगत कुराहरू हुन्छन्, समाजले आफै चिनेकै छ, बुझेकै छ। अब मान्य राजु पाण्डेजीको बारेमा मलाई टिप्पणी गर्नु छैन, यो समाजले भलिभाँति उहाँलाई बुझेको छ, उहाँको प्रवृत्ति पनि चिनेको छ, सबै बुझेको छ, नगरले देखेको छ। त्यसकारण उहाँको व्यक्तिगत जीवनबारे मलाई टिप्पणी गर्नु छैन।
भूराजनीतिक हिसाबले एकदमै संवेदनशील नेपाल जस्तो देशमा सरकार बन्न र सरकार ढल्न पनि वैदेशिक हस्तक्षेपको एकदमै ठुलो भूमिका रहन्छ भन्ने गरिन्छ। अहिलेको यो वर्तमान सरकारको बारेमा तपाईँको विचार के छ?
अब यो सरकार पनि एउटा क्रममा गएर भत्किन्छ। अब यहाँ टाँसिराख्छु भनेर पनि टाँसिन्न, त्यस्तो लाह छैन कि त्यहाँ टाँसिरहन सकियोस्। आन्तरिक समस्याहरूले पनि एकातिर धकेल्छ, पार्टीमा पनि आन्तरिक जीवनमा आन्तरिक समस्याहरू हुन्छन्, त्यहाँ पनि सङ्घर्ष स्ट्रगल नभएको छैन, भइराखेकै छ, त्यो सुसुप्त रूपमा भएको छ, होइन? बाहिर हाम्रो केही भएको छैन भने पनि त्यहाँ सुसुप्त रूपमा सङ्घर्ष हुन्छ, यो स्वाभाविक हो। त्यो हाम्रो पार्टी भए पनि हुन्छ, अर्को पार्टी भए पनि हुन्छ, जुनसुकै पार्टीमा सङ्घर्ष छ, आन्तरिक सङ्घर्ष हुन्छ। र कुनै पनि पार्टी सत्तामा पुग्छ भने त्यो सङ्घर्ष चाहिँ बढ्छ है। यो राजनीतिक नियम हो, यो सामाजिक विज्ञान हो। त्यहाँ अर्को सत्तामा गएपछि अरू सङ्घर्ष बढ्छ, त्यो सङ्घर्षलाई व्यवस्थापन गर्छ कसरी भन्ने हो। र सत्तामा गएपछि त्यो सत्ता इतरका राजनीतिक रूपमा आएका छुट्टै हुन्छन्, राजनीतिभन्दा बाहिर बसेको फोर्स पनि हुन्छ। त्यो फोर्सले पनि त्यो सत्तालाई हिट गरिराखेको हुन्छ क्या, किनभने त्यो सत्ताबाट उसले बेनिफिट लिनुपर्ने हुन्छ। यो चाहिँ प्रवृत्ति देखिन्न, त्यो जमात बाहिर देखिन्न, त्यो पब्लिकलाई पनि थाहा हुन्न। यो चाहिँ राजनीतिक ढङ्गले एनालाइसिस गरेर देख्ने कुरा हो, होइन? उनीहरूका पनि इन्ट्रेस्ट हुन्छ र त्यो पार्टीलाई सत्तामा पुर्याउन तिनका ठुला भूमिका पनि हुन्छन्, तिनको लगानी पनि हुन्छ। अनि तिनीहरूले सत्ताबाट इन्ट्रेस्ट खोज्छन्। त्यो ग्रुपको इन्ट्रेस्टमा धक्का लाग्यो भने पनि त्यसले पनि हान्छ। त्यसले हान्दाखेरि त्यही सत्ताभित्रको अर्को पङ्क्तिलाई अगाडि पुस गर्छ र सत्तासीन पङ्क्तिलाई धकेल्छ। त्यो आन्तरिक जीवनको स्ट्रगल भयो। अब अर्को कुरो, विश्वको कुनै पनि मुलुकको राजनीति आजको विश्वमा इन्डिपेन्डेन्ट छैन भनौँ न, त्यो सम्बन्धित मुलुकको हातभित्र मात्रै छैन भन्न खोजेको क्या, स्वतन्त्र छैन, कुनै पनि मुलुकको राजनीति स्वतन्त्र छैन। र हाम्रो मुलुकको राजनीति पनि नेपालको घेरोभित्र मात्रै सीमित छैन। जियोपोलिटिक्सको प्रभाव हामीभित्र पनि छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। र चाहिँ अब जियोपोलिटिक्सका शक्ति केन्द्रहरूको पनि इन्ट्रेस्ट आफ्ना हुन्छ। त्यो इन्ट्रेस्ट अनुसार हाम्रा चाहिँ कमजोर र विरोधात्मक अवस्था रह्यो, जनस्तरमा समस्या रहे, जनता सरकारको नेगेटिभ हुँदै गए भने त्यो भुङ्ग्रोमा चाहिँ उसले तेल हाल्छ क्या। जस्तो योभन्दा अगाडिको भदौ 22, 23 र 24 को मुभमेन्टमा भयो, होइन? त्यस्तोमा अनसिन ढङ्गले उसले एनजिओ मार्फत, आइएनजिओ मार्फत, अरू विभिन्न संस्था मार्फत लगानी गरेर खेल्छ, निश्चित पात्रहरूलाई समात्छ, त्यहाँबाट लाइन दिन्छ, त्यो थाहै हुन्न क्या। त्यो राजनीतिभित्रकै मान्छेले, पार्टीभित्रकै मान्छेले पनि थाहा पाउन्न, त्यति सेन्सिटिभ र गोप्य भएर अगाडि बढेको हुन्छ क्या। त्यो गहिरो चाहिँ राजनीतिक अध्ययनबाट मात्रै ए यसो रहेछ भन्ने थाहा हुन्छ। जस्तो चाहिँ प्यालेस्टाइन माथि आक्रमण गर्न अमेरिकाको सहयोगमा मात्रै त्यहाँ आक्रमण भएको हो, इजरायलका दमले मात्रै प्यालेस्टाइनमा आक्रमण भएको होइन। त्यसको ब्याकअपमा अमेरिका बस्यो, तर देखिएन नि त, अमेरिका त्यहाँ हान्न त आएन नि त, इजरायलले हान्यो, बेन्जामिन नेतन्याहुको सरकारले हान्यो। भनेपछि त्यहाँको एट्याकले वरिपरिका थुप्रै मुलुकमा भयो र चाहिँ अमेरिकाकै ब्याकअपमा इजरायलले इरान हान्यो र इजरायलले के अरे चाहिँ इजरायलले नसक्ने भएपछि त्यहाँ चाहिँ बाध्यकारी भएर डोनाल्ड ट्रम्प आफै आउन पर्यो, अमेरिकाले हान्यो। त्यसको मतलब त्यसको बाछिटा हामी कहीँ छ। र अब हाम्रोमा एसियाई महाशक्ति, अब साम्राज्यवाद भनेको त्यसको नेतृत्वकर्ता अमेरिका, उसले विश्वभरिका मुलुकहरूमा आफ्नो प्रभाव डलर दिएर हुन्छ, खेताला खटाएर हुन्छ, त्यहाँ चाहिँ कुनै ग्रुप हुन्छ, कुनै डिप स्टेटको चाहिँ प्रतिनिधि खटाएर हुन्छ, यो सेटबाट गर्छ, यो छदमबेसी ढङ्गले आउँछ। यो आधारभूत वर्गका जनताले अथवा पार्टीमै लागेका पनि ठुलो हिस्साले थाहा पाउन्न क्या। त्यो जनता घर घरमा आउने होइन, नेतृत्व तहमा सर्टेन ठाउँमा समाउँछ, लोभ्याएर, तर्साएर, फकाएर, धम्काएर, फकाउँदा पनि भएन, धम्काउँदा पनि भएन, किन्दा पनि किनिएन भने सिद्ध्याउने खेल पनि खेल्छ। त्यस्ता घटना नेपाली राजनीतिक इतिहासमा देखिनु भएकै छ, त्यो हुन्छ। त्यसकारण नेपालको मात्रै राजनीति भन्दा नेपालीको, त्यसकारण विश्वको राजनीति भनेको क्षेत्रीय सन्तुलन हामीले मिलाउन सकेनौँ भने र यो सरकारले सकेन भने पनि यो पनि जोखिममा पर्छ। भनेको हाम्रा दुईटा चाहिँ एसियाई दुई महाशक्ति राष्ट्र छन् हाम्रा छिमेकी, दक्षिणतिर भारत छ, उत्तरतिर चाइना छ। भनेपछि आज अमेरिका सेलेन्डर गर्ने दिशातिर पुग्दैछ। यो नजिकको चीन भ्रमणले पनि त्यो पुष्ट्याइ गर्छ। डोनाल्ड ट्रम्प त त्यहाँ त चाहिँ हारगुहार गर्दै आएका हुन्, होइन?
हजुर हजुर।
जस्तो पुटिन आएपछि उनको हारगुहार पनि भत्कियो भन्ने छ। फेरि लेटेस्ट विश्व राजनीतिका विश्लेषकहरूले त्यो कुरा भन्न थाल्नु भएको छ। त्यसको मतलब के हो भने एसियाई महाशक्तिले यहाँ ध्यान दिए भने यो सरकार त तुरुन्तै सन्तुलन बिग्रियो भने गइहाल्छ।
त्यसकारण यो सरकार ढल्दैन भनेर ठोकुवा गर्नु पर्दैन। भारत अहिलेसम्म अब भारतले कसरी लिइराखेको छ, भारतका पनि आफ्ना इन्ट्रेस्ट हुन्छन्। भारतको इन्ट्रेस्ट पुरा गर्दा हाम्रो नेपाली राष्ट्रिय स्वतन्त्रता, आत्मसम्मान र स्वाभिमानमा चोट पर्यो भने जनता सडकमा आउँछ, त्यसो गर्दा पनि सरकार धरपमा पर्छ। त्यसकारण यो सबै सन्तुलन। अब उता उत्तरी छिमेकीको भने उसको सुरक्षाको चासो मुख्यत होइन, उसको एकचिन नीतिको सम्बोधन होइन, यहाँ फ्री तिब्बत मुभमेन्टको कुरा पनि छ होइन, अनि त्यसलाई प्रोटेस्ट गरियो भने त हामी फेरि अर्को धरापमा पुग्छौँ। त्यसकारण यी सबै कूटनीतिक, राजनीतिक, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई समेत मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर सम्पूर्ण अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका आफ्ना आफ्ना विन्सहरूले आफ्नो आफ्नो काम गरिरहेकै हुन्छन् क्या। त्यो कति बेला उनीहरूले प्रहार गर्छन् त्यो मात्रै फरक कुरा हो क्या। कतिसम्म उनीहरू पर्खिन्छन्, कतिसम्म उनीहरू चाहिँ धैर्य गर्छन् भन्ने कुरा मुख्य हो। र विश्व राजनीतिको प्रभाव नभएको मुलुकै छैन। भारतमा नै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव हुन्छ, चीनमा पनि हुन्छ, त हाम्रो पो प्रभाव नहोला, तर अमेरिकी प्रभाव हुन्छ, रसियन प्रभाव हुन्छ होइन, वरिपरिको अर्को शक्तिशाली केन्द्रको प्रभाव हुन्छ, भारतीय प्रभाव हुनसक्छ। त्यसलाई उनीहरू आफ्नो व्यापार, आफ्नो राष्ट्रिय चाहिँ सार्वभौमिकता, आफ्नो शक्तिको गठजोडमा उनीहरू सन्तुलनमा मिलाएर जान्छन्, त्यो बाहिर आउँदैन। हामी चाहिँ आर्थिक हिसाबमा कमजोर छौँ, आयातमुखी छौँ, निर्यातमुखी हुने कहिले हो टुङ्गो छैन। त्यसो हुँदाखेरि हामी जस्तो गरिब राष्ट्रहरूमा, हामी त गरिब चाहिँ आफ्नै कारणले भयौँ भन्छु म चाहिँ, आफ्नो रिसोर्सहरू पनि प्रयोग नगर्ने, खालि माग्न तयार हुने, शिक्षा नीति पनि अलि आफ्नै उत्पादनको नहुने, अनि युवा जति विदेश पठाउने नीति बनाएर रमाउने होइन। हाम्रो हिजोको राजनीतिक प्रणाली पनि त्यो भयो नि त। त्यो कुराबाट गुज्रिँदा हामी आर्थिक हिसाबले कमजोर भएपछि धेरै कुरामा राजनीतिमा कमजोर होइन्छ। त्यसो हुँदा त्यो कुराले बढी प्रहार गरेको छ, हाम्रो सामर्थ्य पुग्दैन। त्यसकारण सन्तुलन मिलाएर अगाडि बढ्दाखेरि विश्व राजनीतिको चङ्गुलमा नपरिकन हामी चाहिँ उभिन सक्यौँ भने हामी सुरक्षित छौँ। एउटा छातातिर ढल्किने अथवा सबैभन्दा टाढाको छिमेकीसँग सम्बन्ध गरेर दुईटा छिमेकीलाई इग्नोर गरेर हामी राष्ट्रिय हित चाहेका छौँ भने यो सकिने यात्रा हो, यो सकिने यात्रा हो। त्यसकारण अहिले बाहिर एक थरीले चाहिँ कता हो मिडियातिर देखेका थिएँ, राजनीतिक ढङ्गको एउटा बहसमा चाहिँ यो सरकार अलि पश्चिमको बढी छाता ओढेर हिँडेको छ, यो दुर्घटना चाँडै हुन्छ भन्ने खालको पनि छ। हिजो दुर्घटना पनि पश्चिमकै छाताबाट भएको हो होइन। अब पनि त्यो चाहिँ अरू पश्चिम इतरका शक्तिहरूले आफ्नो स्वार्थमा धक्का पुगेको महसुस गर्ने बित्तिकै हामी नेपालीको कारणले भन्दा बाह्य कारणले सरकार छिटो ढल्छ।
हजुर। र अन्त्यमा माटो बोल्छ पडकास्टमा आफ्नो अमूल्य समयहरू दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ उपाध्यक्षज्यू। हामी अर्को एपिसोडहरूमा फेरि पनि जोडिनेछौँ। तबसम्मको लागि नमस्ते, बिदा चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।